समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्द, श्री स्कन्द महापुराण अन्तर्गत हिमवत खण्ड कथा लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। श्री स्कन्द पुराण सबैभन्दा बढी श्लोक संख्या भएको महापुराण हो। यसमा 81,100 श्लोकहरू रहेका छन्। अहिलेसम्म भारतमा प्रकाशित श्री स्कन्द महापुराणमा पहिला 4 खण्ड मात्र समेटिएको थियो, तर यति मात्रै खण्डहरू होइनन्, अन्य पनि खण्डहरू थिए जसलाई बिस्तार बिस्तार समेट्दै गइएको छ। पहिलाका 4 खण्डमा महेश्वर खण्ड, वैष्णव खण्ड, ब्रह्मखण्ड, काशी खण्ड रहेका थिए। तर अहिले आएर श्री स्कन्द महापुराणमा 7 खण्डहरू रहेका छन्, जसमा महेश्वर खण्ड, वैष्णव खण्ड, ब्रह्मखण्ड, काशी खण्ड, आवन्त्य खण्ड, नगर खण्ड, प्रभास खण्ड। तर धेरै विद्वानको मतमा श्री स्कन्द महापुराणमा अन्य पनि धेरै खण्डहरू रहेका छन् भनेर भनिन्छ। तर भारतीय विद्वानहरूले नेपालका तीर्थ क्षेत्रको प्रचार हुने भएकाले अरू खण्डहरूलाई लुकाएको भन्ने गरिन्छ। आफ्नो देशको मात्र तीर्थहरूको वर्णन हुने खण्डहरूलाई चाहिँ प्रस्तुत गरेर अन्य जो तपाईँ हाम्रो नेपाल भूमिभित्र विभिन्न तीर्थ क्षेत्रहरू रहेका छन्, नेपालको महिमा रहेको छ, पशुपतिनाथको महिमा रहेको छ, त्यस्तै नेपालभित्र रहेका जति पनि तीर्थहरू रहेका छन् ती तीर्थहरू समेटिएको खण्डलाई चाहिँ भारतीय विद्वानहरूले लुकाएका थिए। तर अहिले आएर ती सबै खण्डहरूलाई बिस्तार बिस्तार प्रकाशन गर्दै आइरखिएको छ। जुन खण्डमा नेपालको हिमवत खण्डको बारेमा धेरै वर्णन रहेको छ, जुन खण्ड हो हिमवत खण्ड। श्री स्कन्द पुराणमा हिमवत खण्ड, अम्बिका खण्ड, मानस खण्ड आदि अन्य केही खण्डहरू पनि छन्, तर यसलाई लुकाइएको हो भनेर भन्ने गरिन्छ। विश्वमा नेपालको सम्मान बढाउने श्री स्कन्द महापुराण अन्तर्गतको एउटा खण्डलाई हिमवत खण्ड भनिएको छ। यसमा हिमालयको मध्य खण्डको वर्णन गरिएकाले यो ग्रन्थ हिमवत खण्डका नामबाट प्रसिद्ध रहेको छ। डाक्टर बेडी माधव ढकालज्यूले श्री स्कन्द पुराण अन्तर्गत संस्कृत र नेपालीबाट अनुवाद गर्नुभएको हिमवत खण्डमा जम्मा 188 अध्याय रहेका छन्। हिमवत खण्डको कथा जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। पुरा हजुरहरूले श्रवण गर्नुहोला र आफ्नो नेपालभित्र भएका जति पनि तीर्थहरू छन् यी तीर्थहरूको प्रचारार्थ हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सामुन्नेमा सेयर पनि गर्दै जानुहोला। हामीले प्रत्येक दिन एक एक भाग अलग अलग गर्दै राख्दै जानेछौँ। कतिन्जेलसम्म हामीले भ्याउँछौँ त्यतिन्जेलसम्म अब यो पहिलो खण्ड हामीले पहिलो भाग हिमवत खण्डको प्रस्तुत गर्नेछौँ, जसमा आधी घण्टा अथवा एक घण्टासम्म रहन सक्छ। त्यतिन्जेलसम्म हामीले जति भ्याउँछौँ त्यसलाई पहिलो भाग भनेर राख्नेछौँ। त्यस पछाडि भोलिपल्ट फेरि दोस्रो भाग, तेस्रो भाग गर्दै गर्दै हामीले यहाँ जति पनि 188 अध्याय रहेका छन् यिनीहरूलाई अलग अलग तरिकाले हामीले भाग छुट्याएर, खण्ड छुट्याएर प्रस्तुत गर्नेछौँ। श्रवण गर्दै जानुहोला र आफू नेपालभित्र जन्मनु भएर जति पनि हजुरहरू देश परदेश जहाँ जहाँ हुनुहुन्छ यो नेपाल भूमिको महत्त्व कति रहेछ अनि नेपालभित्रका तीर्थहरूको महिमा कति रहेछ भन्ने यो सबै कुराको जानकारी हजुरहरूले हिमवत खण्ड कथाबाट, श्री स्कन्द पुराण कथाबाट हजुरहरूले सबै जानकारी पाउनुहुनेछ। र तपाईँ हामी अत्यन्त भाग्यमानी पनि छौँ। यस्तो पावन कर्मभूमि तीर्थभूमिमा जन्मिएर तपाईँ हामी आज देश परदेश विभिन्न ठाउँहरूमा गएका छौँ र आफूले कर्म गरिरहेका छौँ। आउनुहोस् अब हिमवत खण्डभित्रको जस्तो यहाँ प्रसङ्गहरू कथाका रूपमा रहेको छ, ज्ञानका रूपमा रहेको छ, अध्यात्म ऊर्जा तपाईँ हामीलाई प्राप्ति होस्, ज्ञान ऊर्जा प्राप्ति होस् भन्ने हेतुले र श्रवण गर्नाले मात्र पनि श्री स्कन्द पुराण अन्तर्गत हिमवत खण्ड पूरा श्रवण गर्नाले मात्र पनि तपाई हाम्रा कुल पितृहरू तृप्त बन्नुहुनेछ र आशीर्वाद दिनुहुनेछ र सबै सबैलाई राम्रो हुनेछ, सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ भन्दै भगवान श्री पशुपतिनाथ, भगवान श्री हरिनारायण लगायत राधा कृष्ण भगवान सबैसँग शक्ति माग्दै, उनै भगवती देवी आद्य शक्तिसँग शक्ति माग्दै अब हामी वाचन गर्न गइरहेका छौँ। हजुरहरूले श्रद्धापूर्वक पूरा श्रवण गर्दै अघि बढ्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यस्यात्मा हिमशैलजा गणपतिः सूर्यो हि विष्णुर्हरः पञ्चास्य हि सुविभूषितः पशुपतिस्तेषां च पञ्चात्मकैः। त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिः सन्दधे। यो जस्रं हि रसादिभिः स भगवांस तस्मै नमः शम्भवे। जसको आत्माका रूपमा भगवती पार्वती, भगवान श्री गणेश, भगवान श्री सूर्य, भगवान श्री हरि विष्णु र भगवान साम्ब सदा शिवजी रुद्र हुनुहुन्छ, जो सद्योजात, अघोर, तत्पुरुष एवं ईशान नामक पाँच मुख ब्रह्मद्वारा सुहाउनु भएको छ, जसले पृथ्वी, जल, तेज, वायु र आकाशमय बनेर निरन्तर रस, रूप, गन्ध, स्पर्श तथा श्रोत्रको रूप लिएर त्रिगुणात्मक चराचर युक्त तिनै लोकको सृजना गर्नुभएको छ। त्यस्ता कल्याणमय पशुपति स्वरूप भगवान शिवजीलाई नमस्कार गर्दछु। सबैभन्दा अगाडि नैमिषारण्य क्षेत्रमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो। कोसँग? सुतजीसँग प्रश्न गर्नुभयो। हे मुनीश्वर, हे मुनिहरूका ईश्वर, हजुरको अनुग्रहले सुमेरु पर्वतको प्रशंसा हामीले सुन्यौँ। अब फेरि हिमालय पर्वतको महिमा सुन्न चाहन्छौँ। हे सर्वव्यापक प्रभो, हिमालय पर्वतमा तपस्या गर्ने देवता, तीर्थ र ती हिम शिखरहरूको जुन महिमा छ नि, त्यसबारे हामीलाई विस्तारपूर्वक उपदेश गर्नुहोस्। हामी सुन्ने इच्छा राख्दछौँ प्रभो, सुनाउनुहोस् न। यसरी शौनकादि ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो। सुतजीले यसरी प्रश्न गर्नुभएका शौनकादि ऋषिहरूलाई सम्बोधन गर्दै अब उत्तर दिँदै भन्नुहुन्छ। सुतजीले भन्नुभयो, हे उत्तम मुनिहरू हो, शृणुध्वं विप्रशार्दूला यद् वृत्तान्तं पुरा भवत तयोर्मिथो हि संवाद मगस्त्यस्कन्दयोर्गिरौ। हे उत्तम मुनिहरू हो, अघि कुल पर्वतमा भएको वृत्तान्त र अगस्त्य एवं कार्तिक स्वामीको बीचमा भएको जो संवाद छ, त्यो संवादको बारेमा सुन्नुहोस्। जो तपाईहरूले मलाई प्रश्न गर्नुभयो नि, त्यही प्रश्न अगाडि अगस्त्य मुनिले कार्तिक स्वामीलाई सोध्नु भएको थियो। अघि अगस्त्य मुनिले कुल पर्वतमा बसेर शिवपुत्र महाप्रभु कार्तिक स्वामीसित तीर्थको महात्म्य बारेमा सोध्नु भएको थियो। अगस्त्य मुनिले सोध्नुभयो त्यो समयमा, प्रदिष्टं भवता यद्यच श्रुतं देवी सयोर्मुखात् भवान् सर्वज्ञ एवार्य सर्वज्ञत्वत भवो यतः। अगस्त्य मुनिले भन्नुभयो, हजुर सर्वज्ञ हुनुहुन्छ, किनकि सर्वज्ञ सदाशिवबाट नै हजुरको उत्पत्ति भएको हो। हजुरले माता पार्वती र पिता भगवान शिवजीको मुखबाट सुन्नुभएका कुरा मलाई बताइसक्नु भएको छ। हे प्रभु, हे कार्तिक स्वामी, जसरी घामले आतिएको र तिर्खाएको व्यक्ति थोरै पानीले तृप्त हुँदैन, त्यसरी नै हजुरको मुखारविन्दबाट निस्किएको वाङ्मय रूपी अमृत पान गरेर म कहिल्यै पनि तृप्त हुँदैन।
मैले हजुरको करुणाबाट सुमेरु पर्वतको प्रमाण, त्यसका शिखरहरूको महात्म्य र त्यहाँ रहेका देवताहरूका आश्रमहरूको विषयमा सुने। भगवान शंकरका प्यारा हे कार्तिक स्वामी, अब मलाई हिमालय आदि पर्वत तीर्थ र त्यहाँ निवास गर्ने प्राणीहरूको उत्पत्तिको इतिहास बताएर हिमालयको महात्म्य पनि बताउनुहोस्। यति सुनिसकेपछि कार्तिक स्वामीले भन्न लाग्नुभयो, हे अगस्त्य मुनि, भगवान शंकरले सुमेरु पर्वतको मणिमय शिखरमा मलाई त्यसबारे जुन उपदेश दिनुभएको थियो नि, त्यो म संक्षेपमा बताउँछु। अघि त्यहाँ पर्वत तथा पृथ्वीका सम्बन्धमा जुन कुराकानी भएको थियो त्यो सबै म अहिले भन्दैछु, तपाईले सावधान भएर सुन्नुहोस्। हे धीर स्वभावका मुनि, अभक्त पाखण्डी, वर्तमान र भविष्यको उत्तम फल चाहने, प्राणीहरूको अपकार गर्न छुल्याई गर्ने दुर्जन र पापीहरूलाई यो वृत्तान्त बताउनु हुँदैन। एकपटक भगवान विष्णु सम्पूर्ण प्राणी, नक्षत्र, चन्द्रमा र सूर्यलाई संहार गरेर निर्जन अन्धकारमय र भयंकर समुद्रको एकान्त स्थलमा आफूलाई जलले छोपेर एकाकी शयन गर्नुभयो। अव्यक्त स्वरूप र तेजोमय शरीर धारण गर्ने भगवान विष्णु सृष्टिकर्ता ब्रह्माजीको समेत अन्त्य भएपछि एक कल्पसम्म शरीरलाई गुप्त राखेर समुद्रमा शयन गर्नुभएको थियो। त्यस अवसरमा भगवान विष्णुका आँखाका सामु महामाया विराजमान हुनुहुन्थ्यो। भगवान विष्णु महामायालाई आवरण बनाई उहाँबाट सम्पूर्ण शरीर ढाकेर ब्रह्माण्डसम्म ज्योतिको पुञ्ज फैलाई त्यसै ज्योतिमाथि विराजमान हुनुभयो। हे अगस्त्य मुनि, कल्पको अन्त्यमा दशै दिशा अन्धकाराच्छन्न भएको बेला, यानि कि दशै दिशा अन्धकारमय भएको बेला भगवान श्रीहरि विष्णुको नाभिमा उत्पन्न हजार पत्र भएको कमलको माझमा प्रकट भएर बस्नुभएका लोक कल्याणकारी ब्रह्माजी आफ्नो हृदयमा निरन्तर भगवान शंकरको ध्यान गर्दै उहाँको मन्त्र जपमा तत्पर हुनुभयो। त्यसै समयमा के भयो त भन्दा, हे मुनि, त्यसपछि ज्योतिर्मय शय्यामा शयन मुद्रामा विराजमान भगवान श्रीहरि नारायणले आफ्ना कान्छी औँलाहरूद्वारा दुवै कानबाट काने गुजी निकालेर पानीमा प्रक्षेपण गर्नुभयो, यानि कि पानीमा फालिदिनुभयो। त्यस काने गुजीबाट जलमा मधु र कैटभ नामका डरलाग्दा दुई दैत्य पैदा भए र त्यसै जलमा बस्न थाले। दैत्य पैदा भए र त्यसै त्यहीँ बस्न थाले। भगवान श्री हरि विष्णुका काने गुजीबाट जन्मिएका र तीखा दारा भएका ती दैत्य दिव्य 10,000 वर्षपछि विशाल शरीर सहितले युक्त भई ज्यादै क्रोधको मुद्रामा रहेका देखिए। त्यसपछि काने गुजीबाट पैदा भएका डरलाग्दा विकराल मुख भएका ठूला शरीर भएका र अत्यन्त बलिया ती दैत्य भगवान श्रीहरि विष्णुको वरिपरि आएर घुम्न थाले। 10,000 हात्तीको बल बराबर तिनीहरूको बल थियो। तिनका पाउ र हात मोटा तथा राम्रा थिए। चक्र जस्तो आँखा भएका ती दैत्यहरूका अङ्ग श्याम वर्णका थिए। ती दुवै दैत्य सम्पूर्ण युद्ध कलामा विशेषज्ञ पनि थिए, यानि कि सम्पूर्ण युद्ध कला जान्ने थिए। ती दुवै दैत्यले हामीसँग युद्ध गर्न सक्ने कोही छ कि भनेर चारै दिशातिर हेर्दै दुई हात बजाएर करतल ध्वनि प्रकट गरे। यताउता हेरे अनि दुई हात बजाएर उनीहरूले ताली बजाएर ध्वनि प्रकट गर्न लागे। उनीहरूले कसैलाई पनि नदेखेपछि अब के गरौँ भनेर बारम्बार चिन्तन गरिरहेको अवसरमा लामो डाँठ भएको अत्यन्त उज्ज्वल कमललाई देखे। त्यसपछि दुष्ट रिसाहा ती दैत्यहरू ब्रह्मासन यानि कि ब्रह्माजीको आसन कमलको नजिकमा गए र त्यहाँ गएर केशरद्वारा सुहाएको सुन्दर कमल नालमा आरोहण गरे। त्यहाँ उनीहरूले पाँच मुख र चार हातले सुहाउनुभएका तेजस्वी जप तथा ध्यानमा तत्पर महात्मा ब्रह्माजीलाई देखे। ब्रह्माजीले रुद्राक्ष माला लगाउनु भएको थियो र शान्त स्वभावका देखिनुहुन्थ्यो। उहाँ प्रथम हिरण्यगर्भ हुनुभएकाले उहाँको आफ्नो तेज चारैतिर फैलिएको थियो। संसारका पितामह ब्रह्माजी उजिल्याएको सुन जस्तै तेजिला र प्रज्ञा मूर्ति देखिनु भएको थियो। उहाँले दिव्य वस्त्र र अलंकार पहिरिनु भएको थियो। स्वभावैले रिसाहा र सुराती मधुर कैटभले ब्रह्माजीसँग कुरा गर्न थाले। मधुर कैटभले सोधे त्यो समयमा, तपाईँ को हुनुहुन्छ, के काम छ, कस्तो आश्चर्य, कताबाट आएर यहाँ बस्नु भएको छ, तपाईँ कसको के काम गर्दै हुनुहुन्छ यहाँ बसेर? हे चार मुख भएका व्यक्ति, तपाईँ को हो? जलै जल मात्र भएको डरलाग्दो दिशाहरू पनि नदेखिने निर्जन यस ठाउँमा कमलमा बसेर किन जप गर्दै हुनुहुन्छ? हामीलाई बताउनुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ, को हो तपाईँ? यति सुनिसकेपछि ब्रह्माजीले भन्नुभयो, हे महाबली वीर हो, प्राणीहरूको सृष्टि गरी संसार भर्नका लागि सम्पूर्ण प्राणीहरूमाथि दया गर्ने परभन्दा पनि पर रहनुभएका प्राणीहरूका स्वामी परमेश्वरको आनन्दपूर्वक ध्यान गरिरहेको छु। महाबली दैत्य हो, म सबै प्राणीहरूको कर्ता ब्रह्मा हुँ। म जगतका स्वामी आनन्द स्वरूप ईश्वरको ध्यान गरिरहेको छु। हे वीर हो, तिमीहरू धेरै समयसम्म यहाँ नबस। जसरी तिमीहरू आयौ त्यसरी नै तिमीहरू यहाँबाट जाओ, छिटो गइहाल। जुन प्राणी धेरै समयसम्म यस एकान्त स्थलमा बस्छ त्यसले ठूलो विपत्ति भोग्नु पर्दछ। ब्रह्माजीले यति भन्नुभयो। यो कुरा मधुर कैटभले सुनेपछि मधुर कैटभले भन्न लागे, हे लोकका अधिपति, हामी यहाँ बस्न भनेर आएका होइनौँ। अहिले युद्ध गर्न चाहने हामीहरूका हात चिलाइरहेका छन्। हे महाब्रह्मन, हामी युद्धको कामनाले तपाईँको नजिक आएका छौँ। हामीलाई अहिले युद्ध दिनुहोस्, अर्थात् लड्न आउनुहोस् हामीसँग। यदि तपाईँले युद्ध गर्न भनी उपस्थित भएका हामीलाई युद्ध गरेर जित्नु भएछ भने वर दिएर तपाईँलाई समृद्धि सम्पन्न तुल्याउनेछौँ। तपाईँले हार्नुभयो भने तपाईँ जीवित रहनुहुने छैन। हे ब्राह्मण, युद्ध गर्न खोज्ने हामीसित लड्नु भएन भने तुरुन्त कमलबाट पैदा भएका तपाईँको आसन कमललाई नै जरैदेखि उखेलेर हामी लैजानेछौँ। त्यो कमललाई नै उखालेर हामी लैजान्छौँ। कार्तिक स्वामी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिनीहरूको युद्ध सम्बन्धी यस्तो व्यर्थको बकबक सुनेर ब्रह्माजीले मनमा नै खिन्न हुँदै मौन मुद्रा धारण गर्नुभयो र सोच्न लाग्नुभयो, अब म के गरौँ, कहाँ जाउँ, अब कताबाट छुटकारा मैले पाऊँ? सब प्राणीहरूको हित गर्ने तर अहिले निदाउनु भएका विष्णु कसरी जाग्नुहुन्छ होला? यस्तो विचार गर्दै विश्वात्मा ब्रह्माजीले सबै लोकको हित गर्ने भगवती महामायाको स्तुति गर्न लाग्नुभयो। ब्रह्माजीले स्तुति गर्नुहुन्छ, हे शिवा, सम्पूर्ण प्राणीको संहार गरी सबै जगतलाई पानीमा डुबाएर हरिलाई मोहित तुल्याउँदै हजुर हरिको आँखामा एकाकी शयन गरिरहनु भएको छ। संसारलाई मोहित तुल्याउँदै मोहको रूप लिएर भगवान श्रीहरि विष्णुको शरीरभित्र रहेकी कल्याणकारिणी विवेकवती हे देवी, हजुरलाई नमस्कार छ। हे विश्वेश्वरी, हे विश्व रूप स्वरूप लिनुहुने हजुरलाई प्रणाम गर्दछु। विश्वलाई मोहित तुल्याउने मोहिनी अवतार लिएर देवताहरूको कल्याण गर्नुहुने कल्याणदायिनी शिवशक्तिको रूपमा रहनुभएकी महामाया रूप हजुरलाई बारम्बार प्रणाम गर्दछु। कहिले बादलका रूपमा रहनुहुने र कहिले रसले भिजेकी पृथ्वीको रूपमा रहनुहुने हजुरलाई नमस्कार छ। संसार रूपी फलको बिउ तयार गर्नुहुने तर आफू भने निर्जीव अर्थात् कारण रहित हुनुभएकी बीज रूपा अर्थात् औषधि स्वरूपा हजुरलाई नमस्कार छ। पाँचै तत्त्वकी आत्मा, भोक्ता र भोज्य रूपमा संसारमा व्याप्त भएकी पञ्चकोशमा विराजमान बुद्धि र चित्त स्वरूपद्वारा संसारलाई प्रकाशित गर्नुहुने हजुरलाई नमस्कार छ। कहिले अभिमानका रूपमा चमत्कृत हुनुहुने र कहिले करुणामयी बनेर हृदयलाई द्रवित गराउनुहुने सम्पूर्ण प्राणीहरूकी हृदयको रूपमा रहनुभएकी हजुरलाई नमस्कार छ। धैर्यको रूप लिएर सम विषम परिस्थितिमा सर्वत्र सबैले धैर्य धारण गर्नुपर्दछ भन्ने उपदेश दिन धैर्यकै रूपमा रहनुभएकी विवेक मूर्ति हजुरलाई बारम्बार नमस्कार छ। हे आमा, क्षेत्रज्ञ रूप भएकी अर्थात् जीवात्मा सहित प्रकृतिको रूपमा रहेकी र जीवको रूप लिएर संसारमा चलखेल गर्नुहुने हजुरलाई बारम्बार नमस्कार छ। पवित्र शब्द रूपमा रहेकी र अ उ म यी तीन वर्णकी ओमकार मातृकालाई बारम्बार नमस्कार छ। एक मात्रा, दुई मात्रा र धेरै मात्राको रूप लिनुहुने हजुरलाई नमस्कार छ। आधा मात्राको रूपमा रहनुहुने उदात्त, अनुदात्त र स्वरित गरी तीन स्वरले सम्पन्न भएकी हजुरलाई बारम्बार नमस्कार छ। त्रिगुण स्वरूपा भइकन पनि तिनै गुणदेखि अलग रहेकी हजुरलाई नमस्कार छ। इच्छा, ज्ञान र क्रिया नामक तीन शक्तिद्वारा तीन स्वरूप धारण गर्नुहुने हजुरलाई बारम्बार नमस्कार छ। लामो जिब्रो भएकी र लामो दाराले गर्दा भयङ्कर देखिनुहुने महामायालाई बारम्बार नमस्कार छ। काल रूप भएकी हे महादेवी, हे कालरात्रि हजुरलाई नमस्कार छ। हे आमा, पापकै पुञ्जका रूपमा रहेका दैत्यहरूबाट म आत्तिएको छु, मेरो रक्षा गर्नुहोस्। हे निद्रादेवी, जान्न नसकिने स्वरूप भएकी जगतकी आमा र जगतकी निधि रूपा हजुरलाई नमस्कार छ। जसले सङ्कट परेको बेलामा निद्रा देवीको यो अत्यन्त पवित्र स्तुति गर्दछ भने त्यो व्यक्ति सबै पापबाट मुक्त भएर इच्छा लागेको वर प्राप्त गर्न समर्थ हुनेछ। सधैँ यो स्तुति पाठ गर्ने व्यक्तिले ऐश्वर्य पाउँछ। त्यसको भोगाई भित्र रहेका ग्रहबाट उत्पन्न बाधा तथा रोगहरू सबै शान्त हुन्छन्। त्यसले कालरात्रिको अनुग्रहले धन धान्य, छोरा र उत्तम पत्नी प्राप्त गर्दछ। यो स्तोत्र श्राद्धकालमा पाठ गरिन्छ भने अवश्यमेव पितृहरू पनि तृप्त हुनेछन् र स्त्री चाहनेले स्त्री र पुरुष चाहनेले पुरुष व्यक्तिहरूले प्राप्त गर्दछन्। अविवाहितहरूलाई पनि फाइदा मिल्दछ र पितृहरू पनि 10,000 वर्षसम्म तृप्त हुन्छन्। जति दान गरे पनि सम्पत्ति सकिनेवाला छैन। त्यसैले यी स्तोत्रहरूलाई पाठ गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ। र कसैले दान गर्दछ भने त्यो दान पनि उसको अक्षय हुन्छ र त्यसले युद्धमा विजय प्राप्त गर्दछ। स्वामी कार्तिकेयले भन्नुभयो, तेजस्वी ब्रह्माजीले यसरी स्तुति गरेपछि प्रसन्न भएकी निद्रा देवीले अविनाशी भगवान श्री हरि विष्णुलाई जगाउनुभयो, यानि कि भगवान श्री हरि विष्णुलाई जागा गराइदिनुभयो। मायाबाट शरीरलाई मुक्त गराएर जाग्नुभएका महाविष्णुले महत्वाकांक्षी भएर गर्जिरहेका रिसाहा दैत्यहरूलाई त्यो समयमा देख्नुभयो र त्यसबेला परस्पर वार्तालाप गर्दै कमल उखेल्न लागेका दुई दैत्य त्यस कमलमाथि बसेका ब्रह्माजीलाई मार्न भनेर तयार भइरहेका थिए। त्यसै समयमा भगवान श्रीहरि विष्णुले ती भयंकर मधु र कैटभ नामका दैत्यलाई सम्बोधन गर्दै भन्नुभयो, हे दुरात्मा, हे दैत्य हो, यहाँ आएर तिमीहरू के गर्न चाहन्छौ? भगवान श्रीहरि विष्णुले भनेको यस्तो कर्णकूट कठोर बोली सुनेर विशाल काय भएका ती दुवै दैत्य क्रुद्ध भए। त्यसपछि महामायाबाट मोहित भई युद्ध चाहने भएका ती दैत्य ब्रह्माजीलाई छाडेर भगवान श्रीहरि विष्णुतिर लम्किए। अब ब्रह्माजीलाई छोडिदिए र भगवान श्रीहरि विष्णुतिर दगुरे।
भगवान विष्णु र तिनीहरूको बीचमा सम्पूर्ण प्राणीहरूमा त्रास पैदा गर्ने खालको महायुद्ध सुरु भयो। तिनीहरूले परस्परमा मुड्की र मुड्कीले हानाहान गरे। हे अगस्त्य मुनि, त्यसपछि तिनीहरूले पानीमा दिव्य 5000 वर्षसम्म रोमाञ्च पैदा गराउने खालको युद्ध लडेका थिए। धेरै समय लडिसकेपछि भगवान श्रीहरि विष्णुले तिनीहरूलाई भन्नुभयो, युद्धमा निपुण हे दैत्य हो, तिमीहरूको अनेक प्रकारको युद्ध र पराक्रम मैले देखेँ र मैले पराक्रम देखेर म सन्तुष्ट पनि भएँ। हे महाबाहु दैत्य हो, इच्छा लागेको वर दिन्छु, मलाई सबै कुरा दिन सक्ने तिमीहरूले ठानेर तिमीहरू वर माग्न सक्दछौ। म तिमीहरूलाई वरदान दिन सक्नेछु, मलाई तिमीहरूले वरदान माग। मधु र कैटभले त्यो समयमा भगवान श्री हरि विष्णुको कुरालाई सुनेर भन्दछन्, हामी ठुला दैत्यले तिमीसित के वर मागौँ, बरु हामी नै तिमीलाई वर दिन्छौँ, यानि कि हामी नै बरु तिमीलाई वरदान दिन्छौँ, हामीसित बरु वर माग। कार्तिकेय स्वामीले भन्नुभयो, तिनीहरूको वचन सुनेर भगवान श्री हरि विष्णुले सम्पूर्ण प्राणीहरूको सृष्टिका लागि तिनीहरूको वध गर्ने उद्देश्यले वरदान माग्नुभयो र वरदान माग्दै भन्नुभयो, हे वीर हो, सबै कल्याणको उपकारका निमित्त यदि मलाई तिमीहरूले वरदान दिन चाहन्छौ भने म तिमीहरूकै मृत्युको वर माग्दछु, यसमा कुनै पनि संशय छैन। मेरो हातबाट तिमीहरू मर, मैले तिमीहरूलाई मार्न पाऊँ, यो वरदान म माग्दछु। भगवान श्री हरि विष्णुको यो वचन सुनेपछि मधु र कैटभले भने, हे विष्णु, ठिक छ, तिमीले जे चाहन्छौ जे भन्दछौ हामी त्यही दिन्छौँ, तर तिमीले हामीलाई आकाश वा पानीमा मार्न पाउने छैनौ। कार्तिक स्वामीले त्यो समयमा भन्नुहुन्छ, भगवान विष्णुले मधु र कैटभको यो कुरालाई सुनिसकेपछि भगवान श्री हरि विष्णुले पनि हुन्छ भन्नुभयो। म तिमीहरूले जसो भन्छौ त्यसै गर्छु भन्नुभयो र यति भनेर तिनीहरूलाई तिघ्रामा राख्नुभयो र तिघ्रामा राखी तुरुन्त चक्र प्रहार गरेर संहार गरिदिनुभयो, यानि कि उनीहरूलाई मार्नुभयो। धेरै योजना फैलिएको विशाल शरीर भएका ती दैत्यहरूलाई मारेर भगवान श्री हरि विष्णुले तिनीहरूको शरीरलाई चक्रले काटी मासुका टुक्रा पानीमा फ्याँकिदिनुभयो। त्यसपछि मासु र बोसाले समुद्र सबैतिर भरियो। दिव्य करोडौँ वर्ष बितिसकेपछि तिनीहरूकै मासु र बोसाबाट पृथ्वी पैदा भइन्। दिव्य 10,000 वर्ष बितेपछि पृथ्वी भारी भइन्, यानि कि बोझिली भइन् र माटो एवं ढुङ्गाले पृथ्वी भरिएर पानी भित्रै अचल भएर बसिन्। त्यसपछि भगवान विष्णुका अवतार वराहले उठाएर ल्याई पृथ्वीलाई स्थिर गराएपछि उनलाई विद्वानहरूले स्थिरा भने। कसलाई त भन्दा पृथ्वीलाई पहिले के भने? स्थिरा भने। दैत्यको मेद अर्थात् बोसो पृथ्वीमा फैलिएको हुँदा उनै पृथ्वी मेदिनी नामबाट जगतमा प्रसिद्ध भइन्। अगस्त्य मुनि अगाडि गएर भन्नुहुन्छ, हे कार्तिक स्वामी, अत्यन्त पराक्रमी वराह भगवानले पृथ्वीलाई पानीबाट कसरी बाहिर ल्याउनुभयो, यस कुराले मेरो हृदयमा आश्चर्य पैदा भइरहेको छ। अद्भुत वराहरूप भगवानको उत्पत्ति कसरी भयो? यस्तै ब्रह्माजीले पृथ्वीमा पर्वत तथा सकल प्राणीहरूको सृष्टि कसरी गर्नुभयो, त्यो कुरा मलाई बताउनुहोस्, म यो सुन्ने इच्छा गर्दछु। यस प्रकार अगस्त्य मुनिद्वारा सोधिएका भगवान कार्तिक स्वामीले उहाँलाई ती सबैको उत्पत्तिको गुण रहस्य बताउन लाग्नुभयो। कार्तिक स्वामी भन्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माजी समथर मैदानका रूपमा फैलिएकी र मृत्तिकामय दृढ पृथ्वीलाई देखेर, यानि कि ब्रह्माजीले यसरी यस्तो प्रकारको पृथ्वीलाई देखेर अत्यन्त प्रसन्न हुनुभयो। अनि सृष्टि स्थिति तथा प्रलयकर्ता महेश्वरको कृपा नभई यस सुन्दर पृथ्वीमा कसरी सृष्टि सम्भव होला र पहिले उनै भगवान भोलेनाथको मैले स्मरण गर्नुपर्दछ। यो भाव कसलाई पलायो? ब्रह्माजीलाई पलायो। यस्तो सोचेर सम्पूर्ण लोकको उपकार गर्ने सृष्टिकर्ता ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्ने सामर्थ्य प्राप्तिका निमित्त शिर, मन, वचन र शरीरद्वारा भगवान शिवजीलाई नमन गर्नुभयो पहिले, र शिरमा अञ्जली राखेर बारम्बार भगवान शिवजीको परिक्रमा एवं नमस्कार गर्दै भगवान शिवजीको स्तुति गर्न लाग्नुभयो।
स्तुति गर्दै भन्नुहुन्छ, आकाश नै केश भएकाले व्योमकेश नामबाट प्रसिद्ध हुनुभएका तारक मन्त्र ओमकारबाट सम्बोधन गरिनुहुने ताराहरूका ईश्वर तारामा बस्ने वा तारकका रूपमा विद्यमान हुनुभएका एवं संसारलाई तार्ने तारक नामक परमात्मा शंकर भगवानलाई मेरो नमस्कार छ। आनन्द स्वरूप भगवानलाई नमस्कार छ। नित्यानन्द स्वरूप, पूर्णानन्द स्वरूप र निरञ्जन स्वरूप त्रिशूलधारी भगवान शिवजीलाई बारम्बार नमस्कार छ। मान्य परमात्मालाई नमस्कार छ। मोक्ष मंगल अभिमान हृदय बुद्धि र चित्त स्वरूप भएका परम परमात्मालाई नमस्कार छ। सर्व भीम शम्भु र स्थाणुलाई नमस्कार छ। शिव सीतिकण्ठ तथा महात्मा शंकरलाई नमस्कार छ। वायु स्वरूप ईश्वरलाई नमस्कार छ। पाँच अङ्ग सद्योजात अघोर तत्पुरुष वामदेव र ईशानका रूपमा रहनुहुने अथवा पाँच महाभूतका पाँच गुण रूप रस गन्ध स्पर्श र शब्द भएका ईश्वरलाई बारम्बार नमस्कार छ। वामदेव विश्व र व्योम रूपलाई नमस्कार छ। योग यज्ञ यज्ञ रूप र योगीलाई बारम्बार नमस्कार छ। योगेश्वर योग तथा योगाचार्य हजुरलाई नमस्कार छ। भव भव्य भूतपति भूतात्मा विभूत भूतोतभूत र भूतिलाई नमस्कार छ। पर पार परम परमात्मा र परापरको रूपमा चिनिनुभएका परापरमय ईश्वरलाई नमस्कार छ। सत तथा असतका अंशलाई नमस्कार छ। हंस रूपलाई नमस्कार छ र संसारका सार रूप सत तथा असत स्वरूपलाई बारम्बार नमस्कार छ। सूक्ष्म समसूक्ष्म र सूक्ष्मदेखि पनि पर रहेका ईश्वरलाई नमस्कार छ। स्थूल स्थूल शरीर र स्थूलभन्दा पनि पर रहेका ईश्वरलाई नमस्कार छ। ज्योति स्वरूप तथा ज्योतिका पनि स्वामी परमात्मालाई नमस्कार छ। तेजको पुञ्जका रूपमा विराजमान जान्न नसकिने अलक्ष्य रुद्रलाई बारम्बार नमस्कार छ। जल स्वरूप, पृथ्वी स्वरूप, वायु स्वरूप, अग्नि स्वरूप, आकाश स्वरूप, सूर्य स्वरूप, चन्द्र स्वरूप र आत्मा स्वरूपले सुहाउनुभएका ईश्वरलाई नमस्कार छ। आकाशबाट ब्रह्माजीले गरेको अत्यन्त आश्चर्यदायक स्तुति सुनेर रुद्रले यानि कि भगवान उनी साम्ब सदा शिवजीले अत्यन्त खुसी भएर खुसी हुँदै आफ्नो शरीरलाई प्रकाशमा ल्याउनुभयो, प्रत्यक्ष गराइदिनुभयो। संसारको रूप लिएर प्रकट हुने र संसारको उत्पत्तिको कारण मानिनुहुने भक्तवत्सल महाप्रभु ज्योतिस्वरूप भगवान रुद्रले भक्तलाई वर दिने विचार गर्दै भन्नुभयो त्यो समयमा, हे ब्रह्मन, तपाईको मुखरूपी कमलबाट निस्किएको र सबै प्राणीहरूको उपकार गर्ने वाङ्मय स्वरूप अमृत कानले पिएर म प्रसन्न भएको छु। हे ब्रह्मन, जसले यो स्तोत्र पढ्छ त्यो सबै पापबाट मुक्त हुन्छ। यो स्तोत्र राजपाठ गर्नाले मानिसद्वारा असाध्य सबै वस्तु सिद्ध हुन्छन्। हे विश्वका सृष्टिकर्ता, तपाईको स्तुतिबाट प्राप्त भएको आनन्दमा स्थिर भएर अब म तपाईलाई उत्तम वर दिन्छु, यानि कि म तपाईलाई वरदान दिन्छु, वरदान माग्नुहोस्। यति सुनिसकेपछि ब्रह्माजीले भन्नुभयो, हे अलक्ष्य, हे सबै लोकका स्वामी, हे तेजो रूप, हे महाप्रभु, हे सर्वतेजोमय, हे ईशान, हे सबै प्राणीमाथि दया गर्ने ईश्वर, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने संसारमा प्राणीहरूको अस्तित्व कायम गर्नका लागि सुन्दर सृष्टि गर्न सक्ने वरदान प्रदान गर्नुहोस्। हे प्रभु, 1,50,00,000 वर्षसम्म पृथ्वीमा प्राणीहरूको अस्तित्व नभएको देखेर म यसमा चर तथा अचर वस्तुहरूको सृष्टि गर्न चाहन्छु। म सम्पूर्ण सृष्टिका कारण मानिनुहुने हजुरसित वरदान माग्न चाहन्छु, यानि कि म त्यो वर चाहन्छु। हजुरको कृपाले संसारमा प्राणीहरूको सृष्टि गर्नेछु, यानि कि हजुरको कृपाले संसारमा प्राणीहरूको सृष्टि गर्न सकौँ। ब्रह्माजीको यो वचनलाई सुनिसकेपछि ज्योति स्वरूप भगवान शिवजीले भन्न लाग्नुभयो, हे पराक्रमशाली, हे सुरश्रेष्ठ ब्रह्माजी, तपाईले जे चाहनुहुन्छ त्यो अवश्यमेव हुनेछ, तपाईले चिन्ता नगर्नुहोस्। आजदेखि तपाई आफै विभिन्न प्राणीहरूको सृष्टि गर्न समर्थ हुनुहुनेछ भनेर भगवान शिवजीले ब्रह्माजीलाई भन्नुभयो। अनि भगवान शिवजीले भगवान श्रीहरि विष्णुलाई पनि भन्नुभयो, हे भगवान, हे श्रीहरि, हे विष्णु, तपाईले प्राणीहरूको पालनकर्ता बन्नु, यानि कि तपाई प्राणीहरूको पालनकर्ता भनेर तपाई प्रख्यात बन्नुहुनेछ। अनि ब्रह्माजीलाई भन्नुहुन्छ, कसले उनी भगवान साम्ब सदा शिवजीले, हे ब्रह्मन, हे ब्रह्मा, चराचर जगतको शासक भएर थोरै आयु भएका दुष्ट प्राणीहरूलाई समय समयमा कालको रूप लिएर म आफै संहार गर्न आउनेछु। भन्नुको मतलब भगवान शिवजीले भन्नुभयो, हे ब्रह्मन, तपाई सृष्टि गर्नु, भगवान उनी श्रीहरि विष्णुले पालन गर्नुहुनेछ अनि म चाहिँ संहारकर्ता बन्नेछु। यसरी भगवान शिवजीको अनुग्रहबाट वर प्राप्त गर्नुभएका ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्ने विचार गर्नुभयो। अब त्यस पछाडि ब्रह्माजीले एकछिन ती अविनाशी भगवान शिव स्वरूप ज्योतिर्मय पुरुषको ध्यान गर्नुभयो र पृथ्वीको परिकल्पना गर्नुभयो र परिकल्पना गरी रसै रसले भरिएको अण्डको सृजना गर्नुभयो। योगी ब्रह्माजीले दिव्य 1000 वर्षसम्म सबै प्राणीहरूको सृष्टिको मूल कारण मानिएको नाप्न नसकिने ठूलो र राता किरणहरूले धप्प बलेको त्यस अण्डलाई स्वयं धारण गर्नुभयो। त्यस अण्डको वर्ण अलक्ष्य थियो, आदि र अन्त्य अव्यक्त थियो, जताततै समथर देखिन्थ्यो। संसारको सृष्टिको कारण भएको यो अण्ड लाम्चो आकारको बाटुलो थियो, अर्थात् दीर्घवृत्ताकार थियो। यो अण्ड धेरै योजनामा फैलिएको र धेरै योजनाको बाटुलो थियो। ब्रह्माजीको रौँको एउटा प्वालमा अटाउने यसको प्रमाण थियो। यो अण्ड सुरुदेखि अन्त्यसम्म उजिल्याएको सुवर्णको कान्ति जस्तै तेजिलो संसारको आधार तथा संसारको उत्पत्तिको कारणका रूपमा रहेको थियो। माथितिर मुख फर्किएका ब्रह्माजीले 1000 युगपछि संसारको सृष्टि गर्नका लागि तलतिर मुख भएको अण्डलाई फुटाउनुभयो। त्यसपछि सबै प्राणीको हित गर्ने ब्रह्माजीले त्यस अण्डलाई पहिले 8 भाग हुने गरी विभाग गर्नुभयो, यानि कि त्यसलाई 8 भाग गर्नुभयो र जगतको कारण रूप त्यस अण्डलाई फेरि पनि विभिन्न अण्डमा टुक्र्याउनुभयो। त्यसपछि अण्डलाई अनेक टुक्रामा विभाजन गरेपछि त्यसमा रहेका छिद्रको माथिल्लो भाग धर्मात्मालाई परम गति दिने आकाश भयो। विश्वका रचयिता ब्रह्माजीले त्यस अण्डको तल्लो भागलाई रसातल बनाउनुभयो। पहिले जुन अण्ड फोर्नुभयो त्यो धर्मात्माको वासस्थान स्वर्ग बन्यो। योगी ब्रह्माजीले फेरि त्यसको चारैतिर 8वटा छिद्र पार्नुभयो। अनि उहाँले मनैले सबै दिशा विदिशा सुन तथा रत्नका आकार भएका सिद्ध जलहरूको सृजना गर्नुभयो। त्यसपछि ईश्वरको अनुग्रहबाट चित्र विचित्रका रङ र वर्ण भएका सुन्दर बादलहरू पैदा भए। अण्डको बीचबाट रस आएर जम्मा भएको जुन रस थियो त्यो सबै रस पृथ्वीमा सुनको रूपमा परिणत भयो। हे अगस्त्य, त्यसको लेदो नै समुद्रको भेल बन्यो र त्यसले पृथ्वीलाई चारैतिर ढाक्यो। त्यसपछि पृथ्वी सबै प्राणीहरूको उपकारक आधार बनिन। देवलोक बनाउने इच्छाले ब्रह्माजीले अण्डको जुन माथिल्लो भाग बनाउनु भएको थियो त्यही माथिल्लो भागबाट पग्लिएको रसले सुमेरु पर्वत बन्यो। त्यस रस अथवा जलले सम्पूर्ण दिशा विदिशा, अन्तरिक्ष, आकाश र तिनीहरूको अन्तरलाई पनि ढाक्यो। पृथ्वीमा जहाँ जहाँ जलले ढाक्यो त्यहाँ त्यहाँ पर्वतहरू बने। यसरी धेरै पर्वतकी धनी भएकी पृथ्वी असमान धरातलकी अर्थात् विषम रूपकी बनिन। हे अगस्त्य मुनि, धेरै पर्वत र पानीले पीडित भएकी पृथ्वी दिव्य तेजोमय, हिरणमय र नारायणात्मा जलराशि धारण गर्न नसकेर तल समुद्रमा डुब्न पुगिन्। यस प्रकार पानीद्वारा पीडित बनेको र पर्वतद्वारा सताइएकी पृथ्वीले आफ्नो उद्धारका लागि भगवान श्रीहरि नारायणको स्तुति गर्न लागिन्। त्यो समयमा भगवान श्रीहरि नारायणको स्तुति गरिन्। पृथ्वीले भगवानको स्तुति गर्दै भनिन्, हे प्रभु, म अच्युत वैकुण्ठ, विष्णु, व्यक्त, व्यक्त रूप, व्यक्ता, व्यक्त विभूति, विश्वक्षेन, चतुर्भुज, नारायण, कालस्वरूप, पानीमा शयन गर्ने कमलपत्र जस्ता आँखा भएका दैत्यका शत्रु, राम्रा अङ्ग भएका इन्द्रिय जय वेदस्वरूप एवं लक्ष्मीका पति नारायणलाई बारम्बार नमस्कार गर्दछु। विश्व विश्वरूप अनेक रूप रूपधारी, एक रूप लिने, विकृत रूप लिने र सुन्दर रूप पनि लिने ईश्वरलाई नमस्कार छ। यस्तै एक मुख, दुई मुख र अनेक मुख भएका भगवान श्री हरि नारायणलाई नमस्कार छ। एउटा जिब्रो भएका, दुईवटा जिब्रो भएका र दुई जिब्रा भएका शेषमा शयन गर्ने ईश्वरलाई नमस्कार छ। संसारको सृष्टिका लागि शरीर धारण गर्ने र संसारकै रूप लिने ईश्वरलाई नमस्कार छ। प्राणीहरूका निमित्त कल्याणकारी सांसारिक समृद्धिलाई अलंकारका रूपमा धारण गर्नुहुने अनन्त अप्रमेय मायालाई धारण गरेर पनि मायाबाट टाढै रहनुभएका नित्य अनित्य र आनन्द स्वरूपले सुहाउनुभएका ईश्वरलाई बारम्बार नमस्कार छ। पानीको सृष्टि गर्नुहुने, पानीकै रूप लिनुहुने र पानीका आधार हुनुभएका परमात्मालाई प्रणाम गर्दछु। फेरि कमलमा उत्पन्न ब्रह्माजीद्वारा पनि पूजित नन्दी स्वरूप नायकलाई नमस्कार गर्दछु। निरञ्जन शान्त निर्विकल्प शिव झैँ सर्वत्र प्रवेश गर्ने, सबैतिर प्रवेश गर्ने अखण्ड निरोध स्वरूप सदा आनन्द र चिरस्थायी रहने मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, तीन राम अर्थात् राम, परशुराम र बलराम, बुद्ध र कल्की अवतार लिनुहुने ईश्वरलाई बारम्बार नमस्कार गर्दछु। उनै पृथ्वीबाट यसरी स्तुति गरिएपछि तेजस्वी भगवान श्री हरि विष्णु पृथ्वीको यो कर्णप्रिय स्तुतिलाई सुनेर अत्यन्त प्रसन्न हुनुभयो। पृथ्वीले गरेको स्तुतिबाट सन्तुष्ट भई पूर्ण आनन्दित बन्नुभएका सर्वव्यापक महापराक्रमी भगवान विष्णुले पृथ्वीलाई इच्छानुसारको वर प्रदान गर्नका लागि तुरुन्त प्रकट हुनुभयो र प्रकट भएर भगवान श्री हरि विष्णुले भन्नुभयो, हे कल्याणी, तिम्रो मनमा जस्तो इच्छा लागेको छ त्यो वरदान माग। तिम्रो हृदयमा रहेका सम्पूर्ण अभिलाषा मैले पूर्ण गर्नेछु। आज म तिमीलाई वरदान दिनेछु। यति सुनेपछि पृथ्वीले भनिन्, हे भगवान, यदि हजुर मलाई वरदान दिन चाहनुहुन्छ भने पहिले मलाई यहाँबाट उठाउनुहोस्। म डुबेकी छु, मलाई पहिले माथि उठाउनुहोस्। त्यसपछि हजुरको साथमा म यो सम्पूर्ण चराचर जगतलाई धारण गर्नेछु। म पीडित भएकी छु, हजुरको अनुग्रह बिना म यो चराचर जगतलाई धारण गर्न सक्दिनँ। हे नाथ, हजुरको शक्तिले युक्त हुन पाएँ भने म गरुङ्गी भएर चराचर जगतलाई धारण गर्नेछु। यदि मलाई वर दिनुहुन्छ भने हजुर मेरा पति बनिदिनुहोस्। फेरि यस स्तुतिको महत्व र फल पनि अहिले प्रकाशित गराइदिनुहोस्। यति सुनिसकेपछि भगवान श्री हरि विष्णुले भन्नुभयो, हे पृथ्वी, हे देवी, तिमी जे चाहन्छौ त्यो अवश्यमेव हुन्छ। जसले तिमीले गरेको यो स्तुति पाठ गर्नेछ त्यस मानिसले अकालमा मर्नुपर्ने छैन। उसले कसैबाट पराजित एवं तिरस्कृत हुनुपर्ने छैन। त्यो व्यक्ति पुत्रवान तथा शक्ति सम्पन्न हुनेछ र त्यसलाई कुनै पनि पापले स्पर्श गर्ने छैनन्। पृथ्वीले गरेको स्तुतिको पाठका प्रभावले उसका सबै शत्रुहरू समाप्त हुनेछन्। यसरी ती पृथ्वीलाई भगवान श्री हरि विष्णुले वरदान दिनुभयो र महापराक्रमी महाप्रभु भगवान विष्णुले छन्दोमय मन्त्रमय अक्षरले युक्त वेदले सिँगारिएको र सम्पूर्ण यज्ञले सम्पन्न भएको वराहको शरीरलाई धारण गर्नुभयो। वराह रूप लिनुभयो भगवान श्री हरि विष्णुले। त्यसपछि महापराक्रमी वराह रूपधारी भगवान विष्णुले समुद्रभित्र डुबेको अवस्थामा रहेकी पृथ्वीलाई आफ्ना बलिया दाराद्वारा माथि उठाउनुभयो र समुद्र, पहाड र चराचर जगतले युक्त भएकी अत्यन्त गरुङ्गी पृथ्वीलाई पनि उहाँले आफ्ना दारामा धारण गर्नुभयो।
कार्तिक स्वामीबाट अगस्त्य मुनिले यी कथाहरू सुनिसकेपछि अब अगस्त्य मुनिले अचम्मित हुँदै फेरि कार्तिक स्वामीलाई प्रश्न गर्नुभयो, हे सेनानी, हे कार्तिकेय, हजुरले वराह भगवान यज्ञ स्वरूप हुनुहुन्छ भनेर बताउनुभयो, त्यस्ता यज्ञमूर्ति वराहको शरीरको प्रमाण कति छ र उहाँले अहिले हजुरले पृथ्वीलाई माथि उठाउनुभयो भनेर भन्नुभयो, त्यो कुरा अब मलाई बताउनुहोस्। उहाँको वर्ण कस्तो रहेको छ, कस्तो स्वरूप उहाँको रहेको छ? यसरी प्रश्न सोधिसकेपछि कार्तिक स्वामीले भन्नुहुन्छ, हे स्कन्द, भगवान विष्णुले सम्पूर्ण दैत्यमा त्रास उत्पन्न गर्ने वराहको रूप धारण गर्नुभयो। 3.5 करोड तीर्थमय रौँले पवित्र भएको वराह भगवानको यो रूप 1 करोड योजन चौडाइ र 4 करोड योजन उचाइको रहेको थियो। वेदहरूद्वारा स्तुति गरिएका विशाल काय एवं दिव्य रूपधारी कालो मेघ जस्तो वर्ण भएका वराहको ध्वनि प्रलयका समयमा गर्जने बादलको गर्जन समान थियो। सेता चम्किला र डरलाग्दा दारा भएका भगवान वराहको शरीर पहाड जस्तै कठोर पनि थियो। उहाँका आँखा बिजुलीको ज्योति जस्तै तेजिला थिए भने शरीरको कान्ति सूर्यको तेज जस्तै थियो। उहाँका मोटा बाटुला र फैलिएका काँध थिए। उहाँ बाघ जस्तै पराक्रमी हुनुहुन्थ्यो। वराहको पुरुषको चिन्हले अङ्कित अग्लो कटिभाग थियो। महातपस्वी वराहले वेद रूप शब्द, यज्ञस्तम्भ रूप दारा अनि यज्ञ रूप होता, अश्विनी रूप मुख, अग्नि रूप जिब्रो, कुश रूप रौँ र ब्रह्मरूप शिर धारण गर्नुभएको थियो। दिन र रात उहाँका आँखा थिए। वेदका अङ्गहरू निरन्तर उहाँको कानका गहना बनेका थिए। आज्य भनेको हवन गर्ने घिउ उहाँको कान थियो। उहाँको थुतुनो सुरोका रूपमा थियो। सामवेदको शब्द ठुलो घुरघुराहट थियो। छायामा शक्ति भएका सुमेरु पर्वत जस्तै फैलिएका महायोगी वराह सत्य धर्मले अलङ्कृत हुनुहुन्थ्यो र सत्य धर्मले युक्त भएका व्यक्तिबाट सम्मानित हुनुहुन्थ्यो। वराहको आकार भएको यस्तो यज्ञमय शरीर धारण गरेर भगवान विष्णु गरुङ्गी पृथ्वीलाई उठाउन रसातलमा प्रवेश गर्नुभयो। यस्ता प्रकारको शरीर धारण गरेका विष्णु रसातलमा प्रवेश गर्नुभयो। रसातलमा पुगेपछि पानीले छोपिएर समुद्रमा डुबेकी पृथ्वीलाई महापराक्रमी वराहले दाराले उठाउनुभयो। समुद्र, पहाड र चराचर जगतले जेलिएकी पृथ्वीलाई लोकको कल्याणका लागि आज पनि विश्वविजयी भगवान वराहले दारामा धारण गर्नुभएको छ। हे अगस्त्य मुनि, महाप्रभु वराह भगवानले पृथ्वीलाई विभिन्न भागमा विभाजन गर्ने विचार पनि गर्नुभयो। त्यसपछि उहाँले ब्रह्माजीलाई सृष्टि गर्ने आदेश दिनुभयो। हे विप्र अगस्त्य, त्यस पृथ्वीमा ब्रह्माजीले पृथ्वी, जल, तेज, वायु र आकाश पाँच तत्त्वको उपयोग गरी निरन्तर सृष्टि गर्न थाल्नुभयो। गहिरो मायामा डुबेका ती प्राणीहरूको सङ्ख्या पछि वृद्धि हुँदै जाँदा लाखौंको सीमा नाग्यो, यानि कि ती प्राणीहरू, ती जीवहरू लाखौंको सङ्ख्यामा पुगे भनेसम्म आज हामीले हजुरहरूलाई श्रवण गरायौँ। अब यहाँबाट उता अर्को भोलिको भागमा आउनेछ, दोस्रो भागमा आउनेछ।